अहिले अब त्यो कुरा नहोला होइन, त्यो कुरा अहिले जुन हाम्रो सिनेमामा देखाइएको ठ्याक्क त्यो कुरा चाहिँ नहोला, त्यो लभ स्टोरी अहिलेको समयमा चाहिँ त्यो लिङ्क नगर्ला, किनभने प्रविधिको हिसाबले पनि धेरै अगाडि आइसकेको छ। तर त्यो समयमा चाहिँ त्यस्ता खालका कैयौँ घटनाहरू चाहिँ हरेक समाजमा हरेक गाउँमा चाहिँ घट्थ्यो होला जस्तो लाग्छ मलाई होइन।
मलाई जहाँसम्म लाग्छ, मलाई अहिले अब त्यो नामको कुरा चाहिँ आएन अघिको, अब नेक्स्ट अझै अरू हेर्दै जाँदाखेरि थाहा होला, तर अहिलेलाई चाहिँ ठ्याक्कै मलाई हेरेर स्माइल पास चाहिँ गरिराख्नु भएको थियो।
अब उहाँ जस्तो भन्दाखेरि त मेरो लागि एकदम कम्प्लिमेन्ट नै हो होइन। तर पनि आफ्नै खालको एउटा छुट्टै भनौँ न स्पेस क्रिएट गर्नु चाहिँ मन छ। खुसी लाग्छ, अब अरू त के भन्नु, अब उहाँ जस्तो मान्छेसँग उहाँ जस्तो भनिदिनु हुँदाखेरि त मेरो लागि कम्प्लिमेन्ट नै हो।
नायिका नभएर अनि भाइको नायिका।
होइन, ठिक छ। त्यसमा अब भर्खरैसम्म मिरुणा पनि हामीसँगै थियो, ऊ चाहिँ अर्को सुटिङको कारणले गर्दा ऊ सुटिङ रोकाएर आएको भएर
कस्तो अब प्रतिक्रियामै जाउँ न त होइन,
प्रतिक्रिया त एकदमै बवाल पाइरहेको छ, एकदम मिठो प्रतिक्रियाहरू पाइरहेको छ, एकदम न्यानो प्रतिक्रियाहरू पाइ।
कतिको दर्शकहरू कतिको इमोसनल भएर निस्किरहनु भएको छ?
दर्शकहरूले कस्तो भनेदेखि त्यो म त एकपल्ट अझै हेर्नु पर्यो भन्ने जस्तो चाहिँ धेरै क्या, म धित मरेन भन्ने खालको चाहिँ कुराहरू, त्यो चाहिँ मलाई एकदम आनन्द लाग्यो र अलिक डिफ्रेन्ट काइन्ड अफ यो रेस्पोन्स चाहिँ मैले यो पाएँ क्या यो फिल्मबाट। पहिलै पटक पहिलो दिनमै होइन यही सोमा चाहिँ म त अझै हेर्छु, म त यो हेरेकै पुगेन भन्ने खालको मैले दुई तिनजनाबाट त्यो एउटै सोमा पाएँ होइन। अनि त्यो कुरा चाहिँ अब यो अझ राम्रो कुरा लाग्यो मलाई यसपालिको।
हजुर, तपाईँलाई कस्तो प्रतिक्रिया आइरहेछ? अब छोटै रोल भए पनि सबैजना तारिफै गरिरहनु भएको थियो प्रिमियरको दिनमा पनि होइन, आज चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
प्रतिक्रिया सिधै गएर हामीले फिडब्याक पाउनु भन्दाखेरि पनि धेरैवटा ठाउँमा हाउसफुल भइरहेछ होइन। अनि सबैजनाले माया गरिदिरहनु भएको छ। अनि यति बिहानको सो पनि हेरिदिन आउनुभयो, एकदमै खुसी लागिरहेको छ। अनि छोटो रोल भए पनि मान्छेले नोटिस गर्नुभएछ, काम मन पराइदिनु भएछ भनेर चाहिँ एकदमै खुसी लागेको छ। अघि भित्र जाँदाखेरि एकदमै राम्रो फिल भयो मलाई चाहिँ, हामीलाई सबैजनालाई। अनि खुसी लाग्दो रहेछ यसरी माया पाउँदाखेरि।
तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ
उहाँहरूले भनेको जस्तै कस्तो राम्रो रेस्पोन्स आइरहेछ। मेरो फर्स्ट टाइम हो, मैले मेरो फर्स्ट एक्सपिरियन्स मैले एकदमै राम्रो गर्न पाइरहेको छु अनि छोटै भए पनि इम्प्याक्ट पारिरहेको छ जस्तो लाग्यो अडियन्सहरूलाई।
है? सबैजनाले के भनिरहनु भएको छ त? तपाईँहरूकै प्रेमलाई लिएर पनि केही कुराहरू गरिरहनु भएको छ कि छैन होइन? यो दुईटा प्रेमको स्टोरीमा बेस छ उनको स्वेटर होइन, तपाईँहरूको प्रेमलाई लिएर चाहिँ के भनिरहनु भएको छ?
अझै धेरै हेर्न पाएको भए हुन्थ्यो भन्ने खालको रेस्पोन्स आइरहेछ। त्यो यो जोडीको अझै धेरै हेर्न पाएको भए अझ मजा आउँथ्यो भन्ने खालको रेस्पोन्स आइरहेछ। त्यो कुरा नै एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ।
त्यसो उनको स्वेटर 2 मा तपाईँहरूको स्टोरी पनि अझ विस्तृत रूपमा देखिने देखाउने केही कुराहरू आइरहेको छ कि छैन मेकर्सहरूबाट?
त्यो चाहिँ खै अहिले थाहा नै भएन है।
अहिले आएको छैन त्यो कुरा चाहिँ।
छैन।
त्यो चाहिँ थाहा नै भएन।
लालिनी सोधौँ है, अब धेरैजनाले पार्ट 2 को अपेक्षा पनि गरिरहनु भएको छ, कतिजनाले एन्डिङ भएन पनि भनिरहनु भएको छ, कतिजना चाहिँ एकदमै मिठो यही नै हुनुपर्छ भन्ने पनि भनिरहनु भएको छ होइन। तर यस्तो खालको प्रेम या फिर हुन्छ नि जुन जसरी दर्शकहरूले रुचाउनु भएको खालको या फिर नरुचाउनु भएको मिक्स्ड फिलिङ्सहरू आइरहेको छ, त्यो भएर चाहिँ दर्शकहरू तान्नु पर्ने या फिर तानिरहनु भएको छ छैन, के छ? तपाईँलाई डर लागिरहेको छ कि
होइन, यो चाहिँ खासमा अनप्लान्ड नै थियो होइन। यस्तै मिश्रित प्रतिक्रिया नै आउनुपर्छ हाम्रो सिनेमामा अथवा यो सिनेमामा, अथवा दर्शकले सोच्ने ठाउँ पाउनुपर्छ भनेर चाहिँ पहिल्यै क्लियर थियौँ होइन। यो बारेमा धेरै लामो डिस्कस चाहिँ हाम्रो प्रीमा पनि कुरा भएको थियो होइन, कस्तो खालको चाहिँ एउटा गर्ने अब यसले चाहिँ भन्दाखेरि पनि यो चाहिँ दर्शकलाई नै छोड्ने, एउटा दर्शकलाई जिम्मा दिउँ होइन, एउटा ओपन इन्डिङ राखौँ भनेर चाहिँ धेरै छलफलपछि आएको कुरा हो। त्यसैले मैले त अब राम्रो धेरैबाट चाहिँ एकदम यही हुनुपर्थ्यो भन्ने खालको पनि मैले चाहिँ पाइरहेको छु र प्रतिक्रियाहरू अब मलाई आफूलाई पनि पर्सनली त्यस्तो एन्डिङमा चाहिँ अर्को यो भएन जस्तो टाइप चाहिँ लागेको छैन क्या।
जस राम्रै प्रतिक्रियाले खुसी हुनुहुन्छ।
ठिकै ठिकै
मिक्स आउँदाखेरि पनि तपाईँलाई प्रब्लम चाहिँ भइरहेको छैन त्यसो
छैन छैन, त्यो त हुँदैन, किनभने हामी पहिल्यै तयारीमा थियौँ होइन। हामीले चाहिँ अब यो एउटा मिश्रित प्रतिक्रिया नै आउँछ भनेर नै यो एन्डिङ सोचेको थियौँ। कतिले के गरेको यस्तो यो उसलाई यो त्यो फुल बिचरा जोडाउनु पर्दैन भनेर चाहिँ अब त्यो लाग्छ नि त दर्शकले एउटा बग्दै गइसकेपछि होइन, त्यो खालको हामीले चाहिँ पहिल्यै सोचेको र डिजाइन गरेको थियौँ कि यो कुरालाई चाहिँ।
अब अघि हाम्रो डिस्ट्रिब्युटरजीले लाइट गयो है, अघि जसरी अब हाम्रो डिस्ट्रिब्युटरजीले चाहिँ के भन्नुभयो भने फर्स्ट डेमा चाहिँ 1.5 करोडको आकलन उहाँले गरेर जानुभएको छ होइन, र ओभरअल चाहिँ 20 देखि 25 करोड चाहिँ हान्ने मिनिमम पनि भनेर भन्नुभएको छ होइन। तपाईँले अब यत्रो गरिरहनु भएको छ आफैले पनि, अलिअलि आङ्कलन त आफैले पनि गर्न सकिन्छ नि त। के छ त उहाँले भनेका कुराहरू ठिकै होला कि के होला?
त्यसरी मैले क्यालकुलेसन गरेर त बसेको छैन होइन, तर अब दर्शकहरूले रुचाइदिनु भएको छ, जुन हिसाबले अहिले चाहिँ मन पराइराख्नु भएको छ, एउटा आभास पाइराखिएको छ, त्यो हिसाबले चाहिँ अब धेरैले यो फिल्म हेर्न खोज्नुहुन्छ होला, धेरैले हेर्नुहुन्छ होला भन्ने चाहिँ लागेको छ। मैले अब व्यापारको आँकडाको हिसाबले अथवा यति करोडको हिसाबले त्यसरी चाहिँ मैले गरेको छैन। भोलि आइ नै हाल्छ यो कुरा होइन, भोलि समय बित्दै गइ नै हाल्छ, केही समयको मात्रै कुरा हो। हेरौँ, पर्ख र हेरको स्थितिमा हो होइन। अब अहिले नै धेरै यति कल्पना गर्नुपर्ने जरुरै छैन क्या, 15-20 दिन पर्खिँदाखेरि यो कुरा आइहाल्छ भनेपछि होइन, अनि धेरै त्यो ऊ हुनु पनि जरुरी छैन। र पक्कै पनि एउटा कुरामा चाहिँ मलाई के महसुस भइरहेको छ भनेदेखि धेरैभन्दा धेरै दर्शकले यो हेर्नुहुन्छ र फेरि दोहोऱ्याएर तेह्र्याएर पनि हेर्नुहुन्छ, त्यस्तो खालको कन्टेन्ट, त्यस्तो खालको कुरा सुनिरहेको छु क्या मैले। अनि त्यो कारणले गर्दाखेरि पनि केही यो राम्रो हुनु त स्वाभाविकै हो।
ल अर्को नायकलाई पनि सोधिहालौँ होइन। अब पहिलो चलचित्र दर्शकहरूले कतिको चिन्नु हुँदो रहेछ त, लाइक पर्दाबाट बाहिर निस्किसके पछाडि होइन, आप नामले बोलाइरहनु भएको छ कि छैन तपाईँलाई, तपाईँको क्यारेक्टरको नामले बोलाइरहनु भएको छ कि तपाईँको नामले बोलाइरहनु भएको छ, त्यो पनि सुनौँ न।
हजुर, मैले त्यसरी अडियन्ससँग इन्टरेक्ट गर्न पाएन अघि। मलाई जहाँसम्म लाग्छ मलाई अहिले अब त्यो नामको कुरा चाहिँ आएन अघिको। अब नेक्स्ट अझै अरू हेर्दै जाँदाखेरि थाहा होला, तर अहिलेलाई चाहिँ ठ्याक्कै मलाई हेरेर स्माइल पास चाहिँ गरिराख्नु भएको थियो,
फोटोहरू खिच्न आइरहनु भएको छ कि छैन?
आइराख्नु भएको छ अलिअलि।
कस्तो हुँदो रहेछ त्यो फ्यान्डम मोमेन्ट चाहिँ, कस्तो हुँदो रहेछ?
मैले जो जो आइराख्नु भएको छ मैले उहाँलाई पर्सनली नै सोधिरहेको छु, मेरो काम कस्तो लाग्यो हजुरलाई भनेर यसरी नै सोधिरहेको छु। एकदम राम्रो लाग्यो भनेर मलाई मोटिभेट गरिराख्नु भएको छ।
तपाईँहरूलाई आफैलाई चाहिँ चलचित्रमा मेरो हाम्रो अंश छोटो छ भन्ने भयो कि भएन? तपाईँहरूसँग पहिला सुरुमा जानकारी थियो कि थिएन हाम्रो अंश छोटो छ भनेर?
जानकार थियो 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 अँ
थियो, किनभने तपाईँहरू हिँडेको देखेर त सायद हामीले अलिकति धेरै समय नै तपाईँहरूलाई पर्दामा देख्छौँ, तपाईँहरूले किनभने मनैदेखिबाट सपोर्ट गर्नुभएको थियो नि त होइन।
हो
अनि थोरै अंशमा पनि धेरै सपोर्ट गर्ने व्यक्तिहरू हामीले कमै भेट्छौँ चलचित्र क्षेत्रमा, तिमीलाई पनि थाहा छ होला यो कुराहरू होइन।
हजुर।
के आशले तानियो तपाईँलाई होइन, यो फिल्मबाट छोटै अंशले पनि मेरो नाम चाहिँ अलिकति राम्रै चुलिन्छ, अरू चलचित्रहरूमा पनि राम्रै हुन्छ भन्ने खालको, या फिर अलिकति हुन्छ नि दर्शकहरूले चाहिँ इन्टरभ्यूकै माध्यमबाट पनि चिनोस् भन्ने खालको भएर हो कि के हो, त्यो चाहिँ बुझौँ न एकछिन।
होइन, मलाई चाहिँ सिम्पली के लागेको भन्दाखेरि फिल्म ओभरअल नै राम्रो भइसकेपछि चाहिँ त्यो फिल्मको सानो पार्ट हुनु पाउनु नै एकदमै इम्प्याक्टफुल हुन्छ जस्तो चाहिँ मलाई पर्सनल्ली त्यस्तो लागेको। अनि यो फिल्मको पनि मेरो होप त्यही नै हो, मेरो फर्स्ट फिल्म पनि भएर चाहिँ सकेसम्म धेरै नभएको नै मेरो लागि एकदमै ठिक हुन्छ होला जस्तो नै मैले फिल गरिरहेको थिएँ। अनि अब छोटो भए पनि मलाई त काहीँ न काहीँ इम्प्याक्ट पारिरहेछ जस्तो चाहिँ लागिरहेछ।
तपाईँलाई त अब कतिजनाले त इन्डस्ट्रीको अबको दोस्रो मिरुना पनि भनेर भनिसकेका छन् होइन, के लागिरहेछ? कम्प्लिमेन्टकै रूपमा लिइरहनु भएको छ होला पक्कै पनि होइन। के छ त अब इन्डस्ट्री कतिको खाने जम्ने सोच राखिरहनु भएको छ?
अब मिरुना दिदी अहिले यस्तो राम्रो गरिरहनु भएको छ होइन, जताततै मिरुना दिदी मिरुना दिदीको मात्रै नाम छ। अब उहाँ जस्तो भन्दाखेरि त मेरो लागि एकदम कम्प्लिमेन्ट नै हो होइन। तर पनि आफ्नै खालको एउटा छुट्टै भनौँ न स्पेस क्रिएट गर्नु चाहिँ मन छ। खुसी लाग्छ, अब अरू त के भन्नु, अब उहाँ जस्तो मान्छेसँग उहाँ जस्तो भनिदिनु हुँदाखेरि त मेरो लागि कम्प्लिमेन्ट नै हो।
सो अब भोलिको दिनमा अर्को फिल्म कुनै पाउँदाखेरि चाहिँ दुईजनामा एकजना को एक्टर छान्नु पऱ्यो भने तपाईँले होइन, विपिन दाई छान्ने कि यता एलेक्सी छान्ने त?
म त दुईजनै त्यस्तो होइन, म त दुईजनासँग
सारा मेरो फोन आइरहेको छ।
दुईजना छान्दिनँ।
दुईजनै छान्ने हो भनेको क्या, म त दुईजनै हो।
दराजबाट दुईजनै हो, टु टाइमिङ गर्ने हो क्या?
म त्यस्तो गर्न सक्दिनँ पास्ट र प्रेजेन्टमा।
ए ओके। विपिनजी, अब लभ स्टोरिजहरूमा अहिलेको टाइममा मान्छेहरूलाई लभ स्टोरी रुचाउँछन्, त्यो त स्वाभाविक नै हो, तर यो अलिकति डिफ्रेन्ट खालको लभ स्टोरी परिदियो नि त, पर्खाइवाला लभ स्टोरी परिदियो होइन, तपस्यावाला लभ स्टोरी परिदियो। यसलाई चाहिँ अब दर्शक तपाईँ आफैले पनि निहाल्दाखेरि हेर्दाखेरि चाहिँ यस्तो खालको रियल लाइफमा कतिको घटेको तपाईँ आफूले देख्नु भएको छ, पर्खाइमा बसेको कतिको देख्नु भएको छ?
यस्तो त अब हाम्रो बाहिर मात्रै कुराहरू नआउने हुन् होइन, हाम्रा गाउँ समाजमा चाहिँ यस्ता खालको घटनाहरू, यस्तो कुराहरू धेरै हुन्थ्यो। अथवा त्यो समयमा जुन समयमा चाहिँ भोलि फेरि सम्पर्क नै आउट हुनुपर्थ्यो केही त्यो मिलनपछि अथवादेखि कुनै कुनै दिनबाट चाहिँ अब त्यो कुनै माध्यम नै हुँदैन थियो क्या होइन। अहिले पो एसएमएस फेसबुक खोज्दै गयो, के गर्यो, अनि इन्स्टाग्राम भन्यो, के गर्यो, त्यो भेटिन्छ, त्यो हुन्छ। अनि यस्तो खालको चाहिँ त्यो समय जुन समयमा अहिले अब त्यो कुरा नहोला होइन, त्यो कुरा अहिले जुन हाम्रो सिनेमामा देखाइएको ठ्याक्क त्यो कुरा चाहिँ नहोला, त्यो लभ स्टोरी अहिलेको समयमा चाहिँ त्यो लिङ्क नगर्ला, किनभने प्रविधिको हिसाबले पनि धेरै अगाडि आइसकेको छ। तर त्यो समयमा चाहिँ त्यस्ता खालका कैयौँ घटनाहरू चाहिँ हरेक समाजमा हरेक गाउँमा चाहिँ घट्थ्यो होला जस्तो लाग्छ मलाई होइन।
र अहिले हामी फिल्मको काफ्ले दाईको पात्रको कुरा नगरौँ होइन, विपिन कार्कीको कुरा गरौँ। आफूले चाहिँ प्रेमको लागि कुन हदसम्म चाहिँ जान सक्नुहुन्छ त? विपिन कार्की चाहिँ कुन हदसम्म जान सक्छ त?
होइन, यसमा चाहिँ यस्तो हुन्छ क्या, यो सिचुएसनले प्रेमले लाने कुरा हो होइन। यसमा कुनै हद मापदण्ड एउटा यस्तो हुनुपर्छ सेप भन्ने खालको कुरा हुँदैन। सिचुएसनले भोलि के गर्नुपर्ने अवस्था आउँछ होइन, त्यो गर्छ। प्रेम भनेको कुरा भनेर बोलेर म यो गर्छु, यति गर्छु, यहाँसम्म गर्छु, मेरो लिमिटेसन यो हो भन्ने हुँदैन जस्तो लाग्छ मलाई होइन। यसको चाहिँ यो जहाँ जति पनि गिर्न सक्छ, जति पनि उठ्न सक्छ, जति पनि एग्रेसिभ हुनसक्छ होइन, त्यो परिस्थितिले निर्धारण गर्छ जस्तो लाग्छ।
र अब हुन त यस्तो रमाइलो माहौलमा यो कुरा गर्न त जायज हुँदैन थियो होला होइन, तर केही समय अगाडि तपाईँले पनि आफ्नै फ्यामिली मेम्बर गुमाउनु भएको थियो नि त होइन, उहाँको कुन चिनोलाई चाहिँ तपाईँले साथमा राखिरहनु भएको छ त्यो केही छ?
आमाको त्यो त कस्तो छ भनेदेखि चिनो त मलाई दिनुभएको सबै कुराहरूप्रति नै म त्यो चिनोको रूपमा लिएको छु अहिले होइन। म हुनु, म यहाँ तपाईँहरूको अगाडि अहिले यहाँ उभिनु, उनको स्वेटर खिचिनु होइन, म जहाँ जति ठाउँमा इन्भल्भ हुनु, त्यो सबै उहाँकै then हो होइन। म अब त्यो कुरा व्यक्त गर्न सक्दिनँ।
तपाईँ चाहिँ प्रेमको लागि भाग्न सक्नुहुन्छ?
भाग्नु?
भागेर जान सक्नुहुन्छ परिवारलाई नभनिकन पनि?
ए अब त्यो त अहिले
रियल लाइफमा तपाईँ त्यतिको स्ट्रङ क्यारेक्टर हो कि होइन त?
म त्यस्तो चाहिँ छैन रियल लाइफमा, त्यति साह्रो त्यस्तो डिसिजन लिइहाल्ने अनि त्यति साह्रो चाहिँ छैन म रियल लाइफमा। हजुर।
तपाईँको त अब अस्ति नै कुरा गर्दाखेरि पनि तपाईँ त जिस्काउने भन्दा के अरे जिस्काइ खानेमा पर्नुहुन्थ्यो, तपाईँलाई त केटीले भगाउँछन् होला है बरु होइन? यदि लाइफमा त्यस्तो प्रेम आयो र केटीले भागौँ भन्यो भने भाग्न रेडी तपाईँ?
अनि यो कुरामा अघि दाइले भने जस्तै यस्तो गर्छु उस्तो गर्छु भन्ने हुँदैन होला। अब आफ्नो फिलिङ्सको कुरा हो, कुनै बेला सिचुएसनले होइन डिमान्ड गर्यो भनेपछि जे पनि गर्न सक्छ होला मान्छेले होइन। अघि दाइले भनेको एकदम ठिक लाग्यो, म पनि त्यही नै भन्न चाहन्छु।
सो अहिलेलाई विभिन्न कतिको गाह्रो परिरहेछ? अब पहिला पहिला त फिल्मलाई यति करोड कमायो उति करोड कमायो भनेर त यतिकै भन्न पनि पाइराखिएको थियो, अहिले त विकास बोर्डले अब सार्वजनिक नै गर्ने भनेर कुरा आइसकेको छ होइन। के छ अब चाहिँ फिल्मलाई गाह्रो पर्ला, फिल्म क्षेत्रलाई गाह्रो पर्ला भन्ने देखिरहनु भएको छ कि छैन?
होइन, खासमा अब त तत्कालमा अगाडि त्यस्तो मलाई यो कुरामा विश्वास लाग्दैन होइन। जे हो त्यो र त्यो भनेर गफ जोत्नुपर्छ जस्तो पनि लाग्दैन मलाई होइन। जे हो त्यो अगाडि क्लियर भयो भनेदेखि त्यो अझ राम्रो हुन्छ। त्यो केही टाइमको लागि त्यो नराम्रो होला, तर लङ टर्मको लागि दीर्घकालीन रूपमा चाहिँ त्यो कुरा राम्रै हो जस्तो लाग्छ।
Thank you so much. हामी अरू कुराकानी अरू हलहरूमा पनि पक्कै गर्नुपर्छ होइन।
हस्, thank you, thank you.
Thank you.